भएछ, उडेर गएर बल्ल बल्ल पक्रेर राखिदिए। अब वाचर कुछर पैदाने हो। हाम्रो भूमिका आज यहाँ पकुवा रेडी हुँदैछ। जाँड त तपाईँहरूको मात्रै हो कि क्या भन्दा के? ल यहाँ चाहिँ हाम्रो प्रसाद खाने कार्यक्रम चलिरहेको छ।
Hello everyone, welcome back to my YouTube channel. मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सकुन राई अनि हजुरहरूको सामने आज पनि आइसकेको छु न्यू डे न्यू ब्लग लिएर। अनि आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हिजो पूर्णे, आज चाहिँ हिजो पनि साकेला थियो हाम्रो चाहिँ यहाँ बजारमा। अनि आज चाहिँ हाम्रो गाउँमा दाजुभाइहरू सबै मिलेर साकेला नाच्ने गरिन्छ, जहिले पनि चलन छ हाम्रो। अनि आज चाहिँ पूर्णेको भोलिपल्ट हो। अनि हामी चाहिँ आजको दिन चाहिँ एकदमै धेरै रमाइलो गर्छौँ होइन, गाउँको घरको सबैजना बसेर यसो प्रसादहरू खाँदै। अनि तपाईँलाई म भिडियो मार्फत देखाउने छु, अनि कस्तो लाग्छ हेर्नुहोस् है त। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज धेरै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सबैजनाले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है त। हस् त, हेर्नु है भिडियो कस्तो लाग्छ।
थाल्यो किसुले। यहाँ त सिक्लुमा तिम्रो मेरो फोटो खिचौँ। छिटो
भाइको र तपाईँको।
किसु मलाई त आउँदैन के। आमा कान्छी भन्नुहुन्छ यहाँ साथी लिएर। छिटो अहिले कान्छी चाहिँ हिँडिहाल्छ।
यहाँनिर मेकअप गरेको छ त मामु।
मेकअप गर्छ कि? यो चाहिँ मेरो छोरा हो। न छोड्दै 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 न। देखिस् के? अस्तिको चराको बच्चा यता रहेछ। चराको बच्चा हेर्नु गएको, उड्ने बेला भएछ, उडेर गएर बल्ल बल्ल पक्रेर राखिदिए। अब कि राति भेषमा सिकारी खेल्दै सिरेले ताकेर थुक्का। किबी त यस्तो राम्रो भइसकेको छ नि त। ओहो, किबीको बोट हेर्नु न, उयो झ्याम्म भइसकेको छ। हो र, फुलेको चाहिँ देखेँ मैले। हल्लाबेद भनेको अर्को चाहिँ। हल्लाबेद त उयो माथिको उयो उयो। सम्यक बोक न, यता ल्याउ न। दादाले बोक्ने, दादाले बोक्ने अरे के? वाचर कुछर पैदाने हो। ढङ्कु ढङ्कु चाहिँ जाने।
ढुङ्गो ढुङ्गो चाहिँ जाने, पत्थर बगी मैदानी।
छिटो नाच नआउने भनेको झन् ढिलो गर्नु। अनि एक्लै भए म अनि आइन नि।
अलि मजाले काट्नु है बल्लाएर भाइहरू।
त्यतिको मान्छे बाटो भनेर मात्रै हुन्छ होइन।
हजुर आइसकेको त हो र, त्यो पनि हाम्रै सपोर्टले गर्दा होला। भ्युज आउनुको कारण त्यस्तो हो नि त, एकजना व्यक्तिले गर्दा त आउँदैन होला। हजुर
कान्छी चाहिँ सिकिलुङबाट मुख धुनु लाउनु न।
छोरी मुख धो त लु लु। यहाँ चाहिँ हाम्रो भूमिका आज यहाँ पकुवा रेडी हुँदैछ। सिक्दैछौँ त चिसा। कसले
भ्लगको क्या बन्दना
गर्छ नि
होइन, अरूको हेर्दा धेरै छ नि त्यो सिलेको त्यत्रो, त्यसको त्यो कति 15-16 सय ऊ छ सब्सक्राइबर छ। अझ बन्दनाको मलाई ठिक लाग्यो क्या।
छोरी मुख धो नि जाऊ न। ल यहाँ मसला घोट्दै हुनुहुन्छ चेमाले। दाइ चेमा मसला घोट्नु भएको? नाच्ने मान्छे किन कमी भनेको त यता मसला घोटिराख्नु भएको रहेछ त अब त। फेटा कसी हो नि। ल है यहाँ चाहिँ हाम्रो मासुको लागि हाम्रो चेमाले मसला घोटिराख्नु भएको छ। यहाँ चाहिँ यो चाहिँ हो चेमा, के भन्छ यसलाई? हजुर यो चाहिँ प्रसादसँग खाने माम है, यो चाहिँ प्रसादसँग खाने। सानो बुनु यता हेर त, यता यता सानो बुनु। ए साह्रै राम्रो। खै हाम्रो सिक्नु मुख धो नि छोरी। बेबेलाई दिनुपर्छ बेबेलाई। ए
म मन्दिरमा लाएर
वाउ चिसा स्वागत छ तपाईँलाई।
भ्लगरहरू।
हेलो दाइ,
अलि हल्का सुप मात्रै।
के पकाउनु भएको? बोसे मोसा कि के हो यो?
यो हाम्रो चामल
यसलाई बोसे मोसा भन्छ होला थुलुङले बाक्चुमा।
बाक्सेमा
बाक्स्यो।
यो चाहिँ के हो यो?
यो चाहिँ रेपुवा।
बाँच्ने भाले? ए यहाँ तित्रा पर्छ त।
के
त्यसरी भर्खर सिकेर हुँदैन है, यत्रो वर्ष।
ए मिठो पकाउनु है चेमा, टमाटर मिठो काट्नु। भन्नु सक्दिनँ भन्नु न। त्यो लोकल टमाटर राम्रो कस्तो देखेको। जाँड त तपाईँहरूको मात्रै हो कि क्या भन्नु के?
हामी मात्रै हो।
मैले भनेको यो कुरा है चिसा, तपाईँहरूको मात्रै हो जाँड, हामीलाई त दिनुहुन्न त नि।
गर्छ हाम्रो यादलले वासिम खाने वासिम। अब हामी आउनु आँट्यो यादल।
आउँदैन भएको?
अब हामी उहाँ आउनु आँट्यो यादल।
ल यहाँ चाहिँ हाम्रो प्रसाद खाने कार्यक्रम चलिरहेको छ।
ए आउँछ आउँछ। मामा मामुई तपाईँको आपालाई यहाँ। हजुर तपाईँको आपा छुट्नुपर्छ है। मामुई टिका कहाँ राख्नुभयो? मेरो छोरीलाई टिका नलाइ होइन अरे हौ।
ए त्यही भएर
जाँड बाँड्नु भएको तपाईँहरूले?
यो जाँड होइन, वासिङ।
वासिम पो डी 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 हो ल भयो। एक ग्रुप भएर मजाले खाँदै हुनुहुँदो रहेछ यहाँ। लु मजाले खानु है तपाईँहरूले, खाइदिनु कलिलो खाइदिनु। बेबीहरूले मजाले खाँदै हुनुहुन्छ। यस्तो छ है हाम्रो चाहिँ यस्तो। मेरो छोरा
चामलको मासु हुँदैन,
चामलको भात र धानको भात खायो। ए
धानको भात र सुँगुरको मासु खायो राईको जात।
हाम्रो चाहिँ ल सबैजना खाइसकेर प्रसाद खाइसकेर बिसाइसकेर पनि अब चाहिँ अन्तिम अन्तिम भइसकेको छ। अब चाहिँ अन्तिम भयो है, अन्तिम। के गरेको तपाईँहरूले मेरो भिडियो देखि नै सक्नुभयो होइन, मैले कस्तो थियो भनेर। अनि आज चाहिँ म चाहिँ अब साँझ पनि पर्न लागेको छ नि त, अनि घरमा पाहुनाहरू पनि हुनुहुन्छ, अनि त्यही भएर खानापिना गर्नुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ अब अलिक चाँडो गरेर घर हिँडेको। हाम्रो चाहिँ गाउँमा दाजुभाइहरू सबैजना भेला भएर यसरी पूर्णेको भोलिपल्ट चाहिँ साकेला नाच्ने चलन छ। अनि त्यही भएर तपाईँहरूलाई अब नेक्स्ट भिडियोमा भेट्नेछु है त। धन्यवाद।